मिडिया हेरेर बसिरहनु भएको छ र विशेष गरी आज हामीसँग कुराकानी गर्नका लागि को हुनुहुन्छ फ्रेममा देखिसक्नु भएको छ। अग्रज कलाकार रश्मि भट्ट दिदी हुनुहुन्छ। उहाँसँग आज हामी रमाइलो कुराकानी गर्नेछौँ। सँगसँगै पछिल्लो कलाकारिताको यात्रा अनि देशको समसामयिक विषयवस्तुमा पनि थोरै प्रश्न गर्नेछु। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ दिदीलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छु।
राम्री भएर बस्नु भएको छ। खास सुटिङ हुँदैछ होइन? खास के को हो यो खास यो?
हुँदैछ। एउटा स्वदेश गानको सुटिङ हुने तयारीमा छौँ। अब हजुरहरूको इन्टरभ्यू सकाए पछाडि।
पक्कै पनि यो लकडाउनको अवधि चाहिँ कसरी रह्यो दिदीको?
लकडाउनको अवधिले चाहिँ धेरै राम्रो गिफ्ट दिएको छ, एकदम मोटाकी छु।
भनेपछि मोटाउनलाई लकडाउन आउनुपर्ने हो। लकडाउन।
तर एकदम घाटा हो हामी कलाकारको लागि चाहिँ। लकडाउनले धेरै हामीलाई अलिकति कलाकारिता फिल्डमा चाहिँ अलिक मारमा पनि पारेको छ। हाम्रा धेरै पेन्डिङका कामहरू अड्डेका छन्। अब सधैँ एक्सन कटमा रमाउनु नि मान्छे सधैँ घरमा बस्नु पर्दाखेरि अलिक गाह्रो पनि छ, तर पनि फाटाफुट्टा काम चाहिँ भइरहेको छ मेरो।
पक्कै पनि यहाँले धेरैतिर गइराख्नु भएको हुन्छ, कहिले गीतमा, कहिले टेलिश्रृङ्खलामा, कहिले सिनेमामा, कहिले डकुमेन्ट्रीमा, धेरैतिर हुनुहुन्छ। खैर अबको केही प्रोजेक्टहरू अथवा फिल्महरू केही तयारी हुँदैछ अथवा के छ?
तयारी हुँदैछ। अब दसैँपछि हुन्छ एकैचोटि। अब दसैँ र तिहारको बिचमा भन्नुभन्दा नि तिहारपछि नै हुन्छ होला सायद।
पक्कै पनि अब यो अलिकति समसामयिक विषयवस्तु पनि जोड्छु। विशेष गरी आज अलिकति बोल्न मन लागेको छ र विशेष गरी कलाकारिताको महत्त्वपूर्ण भूमिका पनि रहन्छ। कलाकारहरूले पनि अलिकति देशको विषम परिस्थिति अथवा यो अलिकति म्याटरहरूमा बोल्नुपर्छ होला जस्तो पनि लाग्छ मलाई। कुलमान घिसिङलाई कसरी लिनुहुन्छ?
उहाँ त एकदम सम्पूर्ण नेपालीहरूको देवता मान्छु म है। एकदम राम्रो काम गर्नुभएको छ। उहाँले गर्दाखेरि हामीलाई दिन र रात एकामै भएको छ, सधैँ उज्यालोमा रम्न पाएको छौँ। एकदम उहाँ चाहिँ हाम्रो एकदम आदरणीय व्यक्ति हुनुहुन्छ। देश र जनताको लागि उहाँको सेवा, उहाँको माया सधैँ चाहिन्छ जस्तो लाग्छ।
कुलमान घिसिङ हुनुभन्दा, कुलमान घिसिङ विद्युत प्राधिकरणको अध्यक्षज्यू हुनुभन्दा अगाडि, अहिले त उहाँ फेरि उहाँको कार्यकाल सकिएको छ, कार्य अवधि होइन। उहाँ 4 वर्ष अगाडि फर्केर हेर्ने हो भने कलाकारिता अथवा सुटिङ गर्दै गर्दा कतिका समस्याहरू झेल्न पर्यो यो बत्ती बिचबिचमा गएर?
धेरै गाह्रो हुन्छ, किनभने कलाकार अब एकदम मोडमा आइराखेको अवस्था हुन्छ। अब अहिले पनि त्यस्तै हो है। मोड बेगर त कुनै कामै हुँदैन। जब मुड बनाइराखेको हुन्छ झ्याप्प बत्ती जाँदाखेरि एकदम आफ्नै दिमाग सर्ट भएको कि जस्तो लाग्ने कि गाह्रो एकदम। मलाई मात्रै होइन, सबैले गाह्रो हुन्छ। त्यही सिन त्यही रिपिट गर्नु पर्दाखेरि एउटा समयको पाबन्दीसँग पनि हामी बाँधेका हुन्छौँ। सिनहरू धेरै खिच्नुपर्ने अवस्था हुन्छ, समय एकदमै थोरै हुन्छ, कलाकारहरू व्यस्त हुन्छन्, अब क्यामेरा पर्सनहरूलाई पनि गाह्रो हुन्छ। त्यो हुँदाखेरि एकदमै गाह्रो हुन्छ। बत्ती जाँदाखेरि त कलाकारिता फिल्डमा चाहिँ अब इन्डोरको लागि धेरै नै गाह्रो हुन्छ।
सँगसँगै अब कुलमान घिसिङको समय त सकिएको छ, उहाँको कार्यकाल कार्य अवधि जुन 4 वर्षको थियो त्यो त पुरा भइसकेको छ छन त। अहिले पनि पहिलाको र अहिले अलिकति फरक केही पाउनु भएको छ कि छैन तपाईँले? बत्तीहरू जान थालेको छ आजभोलि घरमा?
यो मैले मात्र होइन, हजुरले पनि भोग्नु भएको कुरा हो होइन। अब यो जनतालाई छोडिदिउँ यो कुराहरू, सबैले महसुस गरिरहनु भएको छ।
जस बत्ती गइसकेको छ, जान थालेको छ हो।
मैले भन्नुभन्दा नि सबैले महसुस गरिरहनु भएको छ।
पक्कै पनि अब के भन्नुहुन्छ खास गरी उहाँलाई पुनर्नियुक्ति गर्नुपर्छ अथवा कुलमान घिसिङ नै चाहिन्छ भनेर समर्थनमा हुनुहुन्छ तपाईँ?
राम्रो मान्छे त जुनै सेक्टरमा पनि चाहिन्छ नि होइन र? सबैको आवश्यकता राम्रो मान्छे, हाम्रो मान्छे भन्नुभन्दा नि राम्रो मान्छे आवश्यकता पर्छ देशको लागि। र हजुर, मलाई त्यस्तो लाग्छ, चाहिन्छ जस्तो लाग्छ।
कुलमान नै चाहिन्छ। तर अब समर्थन गर्नलाई पनि गाह्रो छ क्या।
हजुर,
कुलमान घिसिङ बिना हुँदैन, उज्यालो सम्भव छैन, कुलमान घिसिङ नै देशको हिरो हो, उहाँ नै विद्युत प्राधिकरणको चाहिँ केन्द्रीय अध्यक्ष भएर आउनुपर्छ भन्ने चाहिँ समर्थन गरिरहने तपाईँहरू कलाकारहरू, आम जनताहरू हुनुहुन्छ, उहाँहरूलाई पाखे भनेर सम्बोधन गरिएको छ। कतै कहीँ कतै सुन्नुभएको छ?
हामी सबै पाखे हौँ। म त्यस अर्थमा भन्छु, हाम्रो नेपाल भनेको एकदम डाँडा पाखाले भरिएको देश हो। डाँडा काँडा हरियालीमा है हामी अहिले पनि दसैँ मनाउनको लागि सबै डाँडा पाखा खोज्दैछन्, कतिखेर जाउँ आफ्नो पाखामा भन्दैछन्। कोहीले सहरिया मै हो भनेर नखोके पनि हुन्छ। सबै अधिकांश यहाँका रैथाने भन्दा पनि बढीभन्दा बढी काठमाडौँमा खचाखच भएको बस्तीहरू यी पाखेहरू नै आएर भएको हो। म पाखे भन्नु शब्दले नराम्रो मान्दिनँ, म पनि पाखैमा हुर्केको मान्छे हो।
पक्कै पनि। तर प्रधानमन्त्रीज्यूको प्रेस सल्लाहकार जस्तो व्यक्तिले यो जनतालाई लक्षित गरी अलिकति भनौँ न अलिकति होच्याएर अलिकति चाहिँ नि त्यो व्यङ्ग्यात्मक शैलीले पाखे भन्नु चाहिँ कतिको उचित लाग्छ तपाईँलाई, के लाग्छ?
त्यो भनेको चाहिँ आफ्नो परिचय आफैले दिएको जस्तो लाग्छ मलाई।
होइन र?
यति भनेपछि अरू केही चाहिएन।
त्यही लाग्छ।
धेरै धेरै धन्यवाद पनि भन्छु। र विशेष गरी पछिल्लो समय यो मेन सबैभन्दा धेरै समस्या त छँदै नै छ, हरेक क्षेत्रलाई समस्या पारेको छ। कलाकारिता, अभिनय, के सिनेमाहरूलाई अझै बढी मारमा परेका छन् भन्ने छ। कलाकार सङ्घको सदस्य पनि हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ तपाईँ?
म थिएँ, 3 वर्ष कार्यकाल बिताएँ, अघिल्लो सेसनमा म थिएँ।
पहिला हुनुहुन्थ्यो।
त्यस पछाडि हाम्रो रामकृष्ण बोगटी सरको देहान्तपछि चाहिँ अब अरू नयाँ टिमहरू सेलेक्ट भयो।
के हुँदैछ अब सिनेमा कहिलेदेखि सिनेमा हलहरू चल्छन् होला, कहिलेदेखि चाहिँ दर्शकले तपाईँको फिल्म हेरेर इन्टरटेन गर्न पाउनुहुन्छ होला, जिज्ञासाको विषय रह्यो।
मैले सुन्नमा आएअनुसार चाहिँ अब 1.5-2 वर्ष चाहिँ फिल्म मेकिङ चाहिँ अलिक कमै बन्ने सम्भावना छ, किनभनेदेखि अहिलेको एकदम आर्थिक सङ्कट पनि छ देशमा, त्यसै गरी व्यक्ति व्यक्तिमा पनि अहिले गाह्रै छ, मान्छेको कामदाम एकदम ठप्प भएको छ। त्यस हिसाबले पनि अलिकति मार्केटिङको लागि चाहिँ केही समय चाहिँ अलिकति स्लो मोसनमै बग्छ कि जस्तो लाग्छ मलाई यो फिल्ड चाहिँ अहिले।
सिनेमा चलाउनलाई पनि, सिनेमा चलाउनको लागि पनि कुलमान चाहिने रहेछ हो?
सिनेमाको लागि मात्रै नभएर हाम्रो एउटा घरभित्रको एउटा उज्यालो, एउटा मन्दिरमा बाल्ने दियो जस्तै उज्यालो त जुनै ठाउँमा पनि चाहिन्छ नि, सिनेमामा मात्रै होइन, हरेक ठाउँमा चाहिन्छ।
अझै बढी चाहिँ सिनेमा क्षेत्रलाई झन् धेरै चाहिने रहेछ होइन, हरेक क्षेत्रलाई चाहिरहेको छ।
हजुर हजुर हजुर,
दिदी, हजुरको आफन्त अथवा परिवार अथवा चाहिँ एकदम नजिकका मान्छेहरू कोही इन्भर्टर व्यापारी, सोलर व्यापारी हुनुहुन्छ कि हुनुहुन्न?
धेरै हुनुहुन्छ।
के भन्नुहुन्छ, गुनासो गर्नुहुन्छ कहिलेकाहीँ त कुलमान घिसिङ चाहिन्छ हामीलाई अलिकति भनौँ न इन्भर्टर सोलर व्यापारीहरू जो जो हुनुहुन्छ उहाँहरू त अलिकति रुष्ट नै हुनुहुन्छ होला, अलिकति रिसाउनु भएकै छ कि?
यस्तो हुन्छ, बिजनेस भन्ने कुरा होइन, एउटा नडुबिकन अर्को उत्रिँदैन क्या। एउटाले घाटा खाएपछि नै अर्कोले फाइदा कमाउने हो नि त। अब घामको बिचमा छाया भने जस्तै अब त्यो भइ नै हाल्छ, कहिले को तल कहिले को माथि भन्ने जस्तै बिजनेस नै हो होइन। अब नाफा नोक्सान जिन्दगी पनि त्यस्तै हो।
कहिलेकाहीँ मैले यो प्रसङ्ग किन पनि निकालिहालेँ आफन्तको यो इन्भर्टर व्यापारीको हिसाब भने, तपाईँ कलाकार हुनुहुन्छ, दर्शकलाई इन्टरटेन गर्नुहुन्छ, कतिपय कुराहरूमा अवेरनेस कार्यक्रमहरू पनि तपाईँको आउने गरेका छन् होइन, सामाजिक कामहरू त छँदैछन्। यो हुँदै गर्दा कुलमान घिसिङको समर्थनका लागि बनेका म्युजिक भिडियो अथवा टेलिश्रृङ्खला अथवा सिनेमा अथवा चाहिँ डकुमेन्ट्री जुन उज्यालोको लागि रहन्छ त्योमा तपाईँले चाहिँ अलिकति भन्ने सुन्ने गरिन्छ नि गर्न त होइन, इन्भर्टर व्यापारीहरूले चाहिँ कमिसन दिन्छन् अरे, लोड सेडिङ गरे बापत उहाँहरूको सामान बिक्छ अरे भन्ने कुराहरू त सुनिन्छ नि। त्यो हुँदा अवेरनेस कार्यक्रम बनाइराख्दाखेरि चाहिँ आफन्तले आफन्तकै विरुद्धमा हो नि त तपाईँहरूले गर्ने कार्यक्रम त जुन जनचेतनामूलक हुन्छ।
यस्तो अब कलाकार भन्ने बित्तिकै
कहिलेकाहीँ गाली गर्नुहुन्न उहाँले हाम्रै विरुद्धमा बोल्ने त भनेर अथवा तपाईँ भनेर कहिलेकाहीँ त्यो हुन्छ कि हुन्न भेट हुँदा?
तर कस्तो गाली चाहिँ खाइन्छ, किनभने हामी त अब कलाकारिता फिल्डमा लागेको मान्छेहरू होइन, एउटा मिडिया पर्सन, हामीले सानोभन्दा सानो डाइलगहरू बोल्दाखेरि पनि त त्यो एकदम नोटिसेबल हुन्छ नि त होइन।
पक्कै पनि।
अब जनचेतना जगाउने खालकै हुन्छन्, अनि कस्तो गाह्रो हुन्छ कि अब एकातिर बचाउन खोज्दाखेरि अर्कोलाई असर परिरहेको हुन्छ होइन, अर्कोलाई असर परिराख्दाखेरि अर्कोलाई प्रमोट गर्नु पर्दाखेरि जस त्यो अवस्थामा गर्दाखेरि चाहिँ राम्रो कामको चाहिँ सराहना चाहिँ गर्नै पर्छ। अब त्यो खासै फरक पर्दैन, कसले के भन्छ भन्नुभन्दा पनि राम्रो कुरालाई त प्रमोट गर्नै पर्छ नि,
पक्कै पनि। कहिले जे होस् यही विषयले गर्दा कहिलेकाहीँ आफन्तसँग तपाईँको झगडा पर्छ, गाली गर्नुहुन्न, यो व्यापार छोडिदिए हुन्छ, बरु चाहिँ विद्युत खपत हुने खालको केही काम गर्नु, योबाट अलिकति लालसना पनि लाग्छ नि त।
त्यो त अब भइहाल्छ।
भलै तपाईँको आफन्तले इन्भर्टर बेचेर कमिसन नदिए तापनि हेर्ने नजरियाहरू त उस्तै उस्तै हुँदो रहेछन् क्या।
त्यो पनि उहाँहरूको बिजनेस जस्तै हाम्रो पनि त एउटा प्रोफेसन हो नि त होइन।
सही कुरा।
उहाँहरूले जसरी एउटा माझीले पनि त माछा मारेर आफ्नो परिवार धानेको हुन्छ, त्यसै गरी हामीले पनि कलाकारिता फिल्डबाट काम गरेर आफ्नो परिवार, आफ्नो आर्थिक उपार्जनहरू, जीविकाहरू आर्जन गरिरहेको हुन्छौँ, धानिरहेको हुन्छौँ। यसमा कसैले कसैलाई आक्षेप लगाउनै मिल्दैन।
आज म दिदीसँग कुराकानी गरिरहँदा दिदीको व्यक्तिगत जीवनको विषयमा त धेरै दर्शकहरूले चिनिसक्नु भएको छ, थाहा छ को हो रश्मि भट्ट भनेर मैले चिनाइरहन आवश्यकै छैन, दर्शकहरू प्रफुल्ल भइसक्नु भएको छ। तैपनि हामी अझै कुराकानी गर्नेछौँ। मैले यो विषयहरू जोडिरहेको चाहिँ बेला बेलामा कलाकारहरूलाई आरोप लाग्ने गर्दछ। अब माइतीघर मण्डलामा आन्दोलनमा सहभागी हुनुहुने सामाजिक अभियन्ताहरू अथवा विभिन्न जनताहरू जो चाहिँ कुलमान घिसिङको समर्थनका लागि भाटा खाइरहनु भएको छ, बुट खाइरहनु भएको छ, प्रहरीले छ्यापेको पानीको फोहरामा उहाँहरूलाई चाहिँ त्यो एक हिसाबको दमन गरिरहनु भएको छ। तैपनि ज्यानको बाजी लगाएर कुलमान घिसिङको समर्थनमा सडकमा जानुभयो। कलाकारहरूले चाहिँ अलिक कमै मात्रामा बोलेको पाइयो, किन? अलिकति स्पष्ट पार्नु पनि जरुरी छ होला, किनभने कलाकारले बोलेको स्पिचलाई मध्यनजर गर्दै धेरै कामहरू हुन्छन् होला, त्यो आवाजहरू सम्बन्धित निकायसम्म पुग्छन् होला। किन कलाकारहरूले चाहिँ अलिकति कम बोले खास समर्थनको लागि?
एकदम क्वेसनको लागि एकदम धेरै धेरै धन्यवाद, राम्रो टपिक्स लिएर आउनुभयो यहाँले। अब मैले यसलाई कसरी बुझ्छु, अरूको विचार त मैले भन्न सक्दिनँ, भन्न पनि मिल्दैन। मेरो आफ्नो व्यक्तिगत तौरबाट भन्नुपर्दाखेरि चाहिँ अब हामी मिडिया लाइनमा लागिरहेको मान्छे चाहिँ कुनै एउटा पार्टीगत रूपमा गएर त्यहाँ झन्डा बोक्ने अनि नारा जुलुस लगाउँदाखेरि ए यो त फलाना पार्टीको रहेछ है भन्ने अलिकति लान्छना पनि लाग्न सक्छ होइन।
झन्डा नबोकी पनि त प्रदर्शन गर्न पाइन्छ नि होइन?
अनि हाम्रो चाहिँ मौन सपोर्ट चाहिँ राम्रो मान्छेको लागि जहिले पनि भइ नै राखेको हुन्छ, चाहे बन्द कोठाभित्र बसौँ, चाहे मौन भएर एकदम आँखा चिम्म गरेर बसौँ, राम्रो व्यक्तिको लागि त हाम्रो स्याल्युट, हाम्रो समर्थन जरुरी छ।
कुलमान घिसिङको समर्थनको लागि सडकमा आउनुहुन्न तपाईँ, आन्दोलन गर्नु पर्यो, बाध्यता आइलाग्यो भने
त्यस्तो भयो भने त किन नआउनु, आउँछु नि।
माइतीघर मण्डलामा तपाईँ नाराबाजी गर्दै आउनुहुन्छ?
म कुनै कलाकार एउटा पार्टीगत रूपमा भन्दा पनि हामी अब सार्वजनिक मान्छे हो, हामी कसैको पेवा सम्पत्ति होइन, हामी घरको पनि पेवा सम्पत्ति होइन। जब हामी क्यामेरामा काम गर्छौँ होइन, क्यामेरा अब यो सुटिङहरू सकिसके पछाडि हामी कसैको पर्सनल हुँदैनौँ, हामी पेवा हुँदैनौँ, हाम्रै छोराछोरीको पनि हुँदैनौँ।
पक्कै पनि नाट्येश्वरीको अगाडि आइसकेपछि होइन।
जब काम सकेपछि घरमा गएपछि मात्रै मेरो आमा, मेरो श्रीमती, मेरो भाउजू दिदी भन्ने त्यसरी ऊ हुन्छ नि त, त्यही हो।
पक्कै पनि विशेष त धेरै धेरै धन्यवाद भन्छु र विशेष फेरि अझै प्रसङ्ग जोड्न चाहन्छु म कोरोना भाइरस।
हजुर।
यो विषम परिस्थितिमा छौँ, अब बाध्यता आइलागेको छ यसलाई जितेर अगाडि बढ्ने। सरकार पनि अलिकति पछाडि घुँडा टेकेकै भन्नुपर्छ, सरकारले पनि नसक्ने अवस्था देखिसकेको छ। रश्मि दिदी, हजुरको नजरमा कोरोना भाइरस के हो, यसलाई कसरी तपाईँले अभोइड गरिरहनु भएको छ, खास के छ?
यो भाइरस त कस्तो किसिमको भाइरस रहेछ, न देखिन्छ आँखाले है, न धपाएर जान्छ, न ओह्राओ भन्दा, न यता जाऊ।
ढुङ्गोले टाउको फुट्ने गरी हान्न मन छैन भाइरसलाई?
अब
देखिँदैन है
बडा गाह्रो यो भाइरसले चाहिँ एकदमै अप्रत्याशित रूपमा एउटा देश मात्र नभइकन विश्वमै एउटा महामारीको रूपमा, प्रकोपको रूपमा आयो होइन। यसको असर हामीमा अब 7 महिना 8 महिना त भइ नै सकेको छ। कोरोनाले हामीलाई त्यति धेरै तडपाएको छ, एउटा आर्थिक पनि सङ्कट लिएर आएको छ। अहिले मान्छेको चेहरामा अलिकति मुस्कान पनि कम देखिरहेको छु हामी जो जति क्यामेरामा अहिले अगाडि छौँ है, अलिक गाह्रो गाह्रो नै छ। अब अझै 10-15 दिन पछाडि त कर्फ्यू नै लगाउने भन्ने पनि सुनेको छ, तिहार होइन आउँदैछ, दसैँ तिहारको नजिक नजिकै।
दसैँ तिहारको लागि।
यो कोरोनाले चाहिँ पक्कै पनि राम्रो गरिरहेको छैन। यसले बालक भन्दैन, वृद्ध भन्दैन, एडल्ट भन्दैन होइन। यो
के होला यो अलिकति पछिल्लो समय आएका कुराहरू, मैले यो न तपाईँको तर्फबाट न मेरो तर्फबाट, यो जनमानसको जिज्ञासाहरू हो।
हजुर
यो अलिकति भ्रम हो। WHO र चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट सरकारहरू मिलेर चाहिँ यो आर्थिक हुन्छ नि चलखेल अथवा यो भन्ने कुराहरू छन्। रोगलाई मानेका पनि छैनन् कति मान्छेहरूले त, यो सबै भ्रम हो, यो केही होइन, सामान्य रुवाखोकी हिजो पनि लागेको हो, अहिले पनि लागेको हो, यो कोरोना भाइरस नाम मात्रै दिया हो, त्रास बढी हो भन्ने पनि कहिलेकाहीँ आउँछन्।
हजुर
खैर कति मान्छेहरू बिरामी भएर मरेकै खबर पनि आउँछन्। अब यो यथार्थ हामीलाई आफूलाई नपरिकन थाहा हुन्न जस्तै होइन, अलिकति भलै कसैलाई पनि नपरोस् त्यस्तो समस्या, तैपनि तपाईँको विचारमा चाहिँ के यो भाइरस हो, कस्तो के लाग्छ तपाईँलाई खास?
हजुर। यस्तो लाग्छ मलाई, यो अब भाइरस भन्ने बित्तिकै हामी त्यति डराइहाल्नुपर्ने अवस्था पनि छैन। हामी अदुवा, लसुन, बेसार होइन, जनौ, मेथी, हामी यो 9वटा के भन्छ त्यसलाई,
बाह्र मसला।
12 मसला, 9वटा नभइकन 12 मसला खाएर हुर्किएको हामी एकदम तन्दुरुस्त भएको शरीर नेपालीहरूलाई चाहिँ एकदमै कोरोनाले भेट्न एकदम सक्दैन। अब विदेशतिर हो भने चाहिँ अलिकति त्यस्तै किसिमको नै प्रब्लमहरू आइरहेको छ। तर सकेसम्म चाहिँ हामी आफ्नो स्टामिनाहरू, आफ्नो चाहिँ ऊहरू कसरी बढाउने होइन, त्यो हिसाबमा नै सजग हुनुपर्छ जस्तो लाग्छ। खानपानमा बढी ध्यान दियो भने कोरोनाले केही पनि असर गर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
ओके, पक्कै पनि दिदीको त यतै हो होइन घर।
हजुर।
अब यो सुटिङमा धेरैतिर हिँड्नुपर्छ, निमन्त्रणा आएपछि जानु पनि पर्छ होइन, अभिनय गरेर गइन्छ। घर जाँदै गर्दाखेरि चाहिँ अहिले त अलिकति खुकुलो भएको छ, लकडाउन पनि खुलेको अवस्था छ। त्यो समयमा जब लकडाउन सुरु हुँदै गर्दाखेरि कहिलेकाहीँ फाटोफुटो काममा गएर आउँदाखेरि आफ्नै घरमा छिर्दाखेरि पनि छिमेकीले कुरा काटेको त्यस्तो पाउनुभयो कि भएन? भन्नाले रश्मिजी धेरैतिर जानुहुन्छ, उहाँ आउनुहुन्छ, सङ्क्रमण बढ्छ कि भन्ने।
ए होइन, यस्तो खालको अब किनभनेदेखि हामी जनचेतना जगाउने नै पर्यौँ होइन।
त्यो हुँदाखेरि चाहिँ हामी आफै सजग छौँ भन्ने उहाँहरूले बुझ्नुहुन्छ। मलाई त्यस्तो अहिलेसम्म कुनै केही त्यस्तो ल न यस्तो यस्तो भन्ने किसिमको चाहिँ कुनै उनी आएको छैन, कसैले केही पनि भन्नु हुँदैन मलाई।
पक्कै पनि यो लकडाउनको मारमा अघि तपाईँले भन्नुभयो भाइहरूको आँखा अलिकति मलिन देखेको छु, लकडाउनले गर्दा हो कि हात्ती गैँडाहरू पछि लाग्न छोडेका छन् कि भन्ने खालका होइन, ती खालका कुराहरू आए।
हात्ती गैँडा पछि लागिरहेका छन्, तर पहिलाको जस्तो द्रुत गतिमा अलिकति बाक्लिएर लागेका छैनन्।
छैन, पक्कै छैन, पक्कै समग्रमा हेर्ने हो भने छैन। र विशेष त यो कलाकारिता क्षेत्रमा पनि धेरैवटा भिडियोहरू आए पछिल्लो समय, राहत वितरणका कुराहरू, राहत लिन गएका कुरा, आएका कुरा, कति कलाकार चाहिँ भोकभोकै बस्नु परेका जनगुनासोहरू पनि प्राविधिक सङ्घ अथवा कलाकार सङ्घमा पुगे। कलाकारले कलाकारहरूको सपोर्ट अथवा त्यो कलाकार भोकै नमरोस् भन्नका लागि चाहिँ कलाकार सङ्घ अथवा तपाईँहरूको आवाज कतिको छ त्यहाँनिर, त्यो म्यानेजमेन्टको लागि जो कोहीलाई पनि त्यो हुनसक्छ होइन, के छ त्यो खास?
कलाकार सङ्घ र प्राविधिक सङ्घले पनि एकदमै राम्रो सपोर्ट गरिरहेको छ। अब जति पनि कलाकारहरू, टेक्निसियन विशेष गरेर घरमा बसिरहनु परेको अवस्थामा चाहिँ उहाँहरूलाई दैनिकी रूपमा गाह्रो भएको अवस्था हेरेर नै आफ्नो अब कसलाई जरुरी छ होइन, कसलाई खाद्यान्नहरू जरुरी छ, उहाँहरूको लागि चाहिँ एकदम नोटिस पठाएरै फोन गरी गरिकन घर घरमै राहतहरू पुर्याइएको अवस्था छ। किनभने कलाकार सङ्घ आफैमा एउटा यस्तो सङ्घ हो कि हाम्रो एउटा घर हो, मन्दिर हो कलाकार सङ्घ।
यो अभियानमा कलाकार रश्मि भट्टको चाहिँ सहभागिता कतिको रह्यो?
मेरो धेरै रहेछ।
सपोर्ट गर्नुभयो तपाईँले, सहयोग गर्नुभयो?
हजुर, गरेँ मैले, गर्नै पऱ्यो नि, मानवीय नाताले पनि गर्नु पऱ्यो।
पक्कै पनि, पक्कै पनि यहाँलाई विशेष धन्यवाद पनि भन्छु। र विशेष गरी रश्मि दिदीले कस्तो गीत गाउनुहुन्छ होला, एउटा गीत गाउन लाभ भने हुन्थ्यो, कति बोल्यो होला यो पत्रकार भनेर कमेन्ट लेख्न बेर छैन। मलाई मन पनि छ दिदीको आवाज सुन्नको लागि, दर्शकलाई पनि जिज्ञासा हुन्छ होइन। दिदीको आवाजमा सम्भवतः अझै पब्लिकको राम्रो कमेन्ट्सका लागि पनि अथवा त्यो एउटा प्लस पोइन्ट पनि हुने हिसाबले कुलमान घिसिङकै लागि केही शब्दहरू तपाईँको गीत मार्फत जान सक्छ, के छ सम्भावना?
यही टपिक्सलाई भन्नुभन्दा पनि मलाई अहिले अब भनिहाल्नुभयो, मलाई नारायण गोपालको याद आयो यतिखेर है। किनभनेदेखि उहाँ अहिले जीवित अवस्थामा हुनुभएको भएदेखि कति धेरै राम्रा गीतहरू पनि बन्थे जस्तो लाग्यो। स्वर सम्राट उपाधि पाइसक्नु भएको हाम्रो नारायण गोपाल गुरुआचार्यज्यू, उहाँको सानो एउटा म गीत सुनाउन चाहन्छु थोरै।
पक्कै पनि, पक्कै पनि
अब गाइ त रहेको छैन, कस्तो हुन्छ हेरौँ,
मिठो गाउनुहुन्छ, मलाई थाहा छ। जे होस्
अलिकति होरै ल्याउनुपर्छ क्या।
हुन्छ,
मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए।
पक्कै पनि जे होस् मैले तिमीलाई चुपचाप मन पराएँ। यति भनिसकेपछि दिदीले लभ म्यारेज गर्नुभएको रहेछ समयमा भन्ने बुझेँ मैले, हो? ठ्याक्कै मिलाएँ।
हजुर हजुर,
ए यो गीत पनि भएको थियो होला सायद,
होइन, म गीत सङ्गीतसँग त सानो बेलादेखि नै मेरो साथी नै हो, प्रेम छ।
प्रेम छ।
म लोकगायिका, कतिलाई थाहा नहुन सक्छ, लोकगायिका रश्मि भट्ट भनेर धेरै वर्ष मैले गायन फिल्डमै रमाएँ। रेडियो नेपालमा बज्छन् मेरा 3 दर्जन गीतहरू छन्, अझै पनि बज्छन्। त्यस पछाडि म अलिकति अभिनयतिर पनि सक्रिय भएर म लाग्छु भन्दा नि मलाई डिमान्ड अनुसार मेरो कामको होइन महत्त्वलाई मध्यनजर गरेर उहाँहरू आफैले मलाई बोलाएर यो ठाउँसम्म यसरी तपाईँहरूसँग प्रत्यक्ष रूपमा साक्षात्कार गरिरहेको छु।
पक्कै पक्कै पनि, पक्कै पनि सबैजनाले सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ र त आज रश्मि भट्ट दिदी सबैको आँखामा बस्नुभएको छ।
सबैले माया गरिदिइराख्नु भएको छ।
पक्कै पनि अब यो चित्तै बुझेन, अझै सुन्न मन लागिरहेको थियो, ट्याक्कै रोकियो आवाजहरू।
ए हो, ठिकै छ नि त, गाउनु त कुन गाउने खै?
अर्को जस्तै कुनै गीत छ दिदी यो सुन्दै गर्दाखेरि आँखाभरि आँसु लिएर गुनगुनाएको त्यस्ता क्षणहरू अथवा त्यस्ता गीतहरू कुनै छन् यहाँको?
छ मलाई बढी मनपर्ने चाहिँ अरुणा लामा दिदीको गीतहरू है। म एउटा थोरै गीत सुनाउँछु है त।
पक्कै पनि।
चौतारीमा बसेर रुन पाऊँ, मनको पीडा आँसुले धुन पाऊँ, चौतारीमा बसेर मनको पीडा आँसुले धुन पाऊँ, पिपलले पालुवा फेर्यो पुरानो भुवर, पिपलले पालुवा फेर्यो पुरानो भुवर, कर्मले ठगेपछि बिरानो भो घर, दिन आउँछ र हो, दिन आउँछ र सँगी साथी पर, न्याउलीको भाका सुन्ने कसलाई रहर छ र, चौतारीमा बसेर रुन पाऊँ, मनको पीडा आँसुले धुन पाऊँ।
पक्कै पनि यो गीत सँगसँगै दिदीको आँखा रसाएको देख्दैछु। पक्कै पनि यो गीत गुनगुनाउँदै गर्दा आँखाभरि आँसु सबैको हुने रहेछ।
हजुर हजुर, एकदम राम्रो।
त्यति धेरै भाव बोकेको छ गीतले होइन।
मलाई गीतको प्याटर्न पनि यस्तै यस्तै मनपर्ने मलाई पहिलादेखि नै। अनि अहिले यो पछिल्लो पिरियडमा मेरो अभिनय गर्ने एउटा शैली होइन, मेरो आफ्नोपन पनि अलिकति स्याड किसिमकै अलिकति सेन्टिमेन्ट्स रोलहरू नै बढीभन्दा बढी अफर पनि आउने गरेको र मैले त्यसलाई चाहिँ अलिकति जीवन्तता दिने प्रयास गरिरहेको छु।
पक्कै पनि अलिक पछिल्लो समय यहाँले यो गीत गाइसकेपछि मलाई देवी घरतीलाई सम्झिन मन लाग्यो। आदरणीय दिदी गायिका हुनुहुन्छ, उहाँले गाएको गीत थियो नि जुन प्रकाश सपुत्र उहाँले गाउनुभएको, चेलीबेटी बलात्कारको यो घटना बढिरहँदाखेरि त्यो गीत अलिकति अवेरनेस टाइपको पनि बनेको थियो। सुन्नुभयो यो गीत? एउटा एकदमै बजार तताएको पछिल्लो समयको प्रकाश सपुतले गाएको गीत र देवी घरतीको आवाजमा रहेको गीत।
त्यो मलाई ठ्याक्कै वर्डिङ अलि याद भएन,
के अगाडि बदलाबरीले भने सुन्नु भएन?
बदला बदली।
त्यो अलि
कहाँ बस कहानी सुरु गरौँ
दिदीको आफ्नै गीत एउटा सुनाउन न।
मलाई अलि नोटिस भएन त्यो गीत चाहिँ।
मधु सर, दिदीको आफ्नै एउटा रेकर्ड गीत।
यो दामी। पक्कै पनि यो रमाइलो गीत, यो मन चसक्क पार्ने गीत, यो अलिकति धेरै कथाहरू बोकेको गीत सँगसँगै फेरि एउटा गीत सुनाउन मन लाग्यो दर्शकलाई। दिदीको आफ्नै आवाजमा रहेको एउटा मिठो गीत जुन दर्शकले अत्यन्तै धेरै माया गरिदिनु भएको अनि मन पराउनु भएको गीत, ऊ बेलाको होला, आजभोलि त बनाउनु भएको छैन, त्यही भए पनि दर्शकको मनोरञ्जनका लागि।
मैले अहिले गाउन सोच बनाउँदै गरेको गीत चाहिँ मेरो श्रीमान भोजराज भट्टले लेख्नु भएको शब्द चाहिँ स्वदेश र विदेशको कथा। आजभोलि त अब हत्केलामा संसार छ, एउटा औँलाले संसार हल्लाउन सकिन्छ है। त्यतिखेर चाहिँ चिठी पत्रको कुराहरू भएको अनि स्वदेश र विदेशमा हुँदाखेरि भइरहेको पीडाहरू, अब एक त विदेश जानु भन्ने त्यो विदेश जानुको कारण एउटा आर्थिक समस्याको कारणले पनि हो, रहरले कोही पनि जाँदैन, बाध्यताले जान्छ नि। अब त्यस्तै विषयवस्तुमा रेडियो नेपालमै रेकर्डिङ भएको गीत छ, सुनाउँछु अब कस्तो लाग्छ।
पक्कै पनि।
हे साइला गयो लाहोर नआउँछ चिठी, दया छैन तिमीलाई मैमाथि, आऊ है सरर झझल्को दिन रातै लाग्छ बिरह, झझल्को दिन रातै लाग्छ बिरह। अब यतापट्टिबाट भन्ने टुक्का त हो नि। हे साइली ल्याउँछु सारी गलामा तिलहरी, बस माया घर धन्दा सम्हाली, आउँछु सरर मलाई नि झझल्को लाग्छ बिरह, मलाई नि झझल्को लाग्छ बिरह।
पक्कै पनि यति मिठो आवाजकी धनी रश्मि भट्टले पछिल्लो समय गीत गाउन किन कमी गर्नुभयो होला, किन होला भनेर दर्शकलाई भन्न सक्छ, अलिकति छोटो।
हजुर, यस्तो खासै भन्नुपर्दाखेरि मैले गीत सङ्गीतबाट म टाढा गएको छैन। मैले अहिले जति दुईवटा तिनवटा गीत गाएँ, मैले रियाज गरेको छैन, 4-5 वर्षै बढी भइसक्यो। मैले 4 वर्ष अगाडि चाहिँ आफ्नै तिजको गीतको एल्बम पनि निकालेको थिएँ। पहिला चाहिँ कस्तो भने एउटा क्यासेट चक्का भन्ने हुन्थ्यो, हजुरहरूलाई पनि थाहा होला है। अनि त्यस पछाडि पेन ड्राइभहरू आयो, 60 रुपियाँ पर्थ्यो, पैसा हुन्थेन किन्नलाई, त्यो पनि थाहा छ कति त्यो हरेक मान्छेहरूलाई त्यो हुन्थ्यो।
60 रुपियाँ पर्थ्यो,
अनि हामीले चाहिँ म डुबिनँ, गीत सङ्गीतबाट म डुबिनँ, मैले चाहिँ डल्लै डल्लो भन्ने सिस्टम थियो एउटा भाषा, अनि क्यासेट चक्का पुरै बेचेर त्यसरी लगानी त उठाएँ। अलिकति सधैँ आफूले मात्रै लगानी गरिराख्नु पर्ने भएको हिसाबले चाहिँ मैले अलिकति गीत सङ्गीतपट्टि चाहिँ मेरो झुकाव कम भयो। अब पछिल्लो समयमा त अब यो एकदम छताछुल्ल नै हिसाबले एकदमै राम्रो भयो।
धेरै
अब यो स्टेज प्रोग्रामहरू पनि धेरै नै भयो। त्यही हो।
कार्यक्रमहरू सबैतिरबाट अलिकति न्याय नै भएको छ कलाकारहरूलाई, गायक गायिकालाई पनि। खैर, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज त्यो रहर, मेरो रहर अनि दर्शकको रहर, सम्पूर्ण जनताको रहर, गीत सुन्ने रहर पनि पुरा भयो। अत्यन्तै धेरै धन्यवाद भन्न चाहन्छु। कुलमान घिसिङको प्रसङ्गमा रहेर पनि कुराकानी गऱ्यौँ, कलाकारिताको प्रसङ्गमा पनि कुराकानी गऱ्यौँ। एकदम रमाइलो भयो, दिदीभाइको भेटघाट पनि रमाइलो भयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो अमूल्य समयको लागि यहाँलाई अत्यन्तै धेरै धन्यवाद। अन्त्यमा केही भन्न मन लागेको छ तपाईँलाई माया गर्ने फ्यान्स, फलोवर्स, जसले तपाईँलाई रश्मि भट्ट भनेर चिन्नुहुन्छ, माया गर्नुभएको छ, आज यहाँसम्म पुर्याउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
एकदमै यहाँ कतिवटा क्यामेराहरू छन्, 1 2 3 4 5 6 7 8 9 10वटा क्यामेराबाट मलाई अहिले कैद गरिराख्नु भएको छ। म जेलमा छु कि जस्तो पनि लाग्यो यतिखेर है, उस्तै भयो भने नर्भस पनि हुन्थ्यो होला होइन एकदमै। तर मलाई जति धेरै क्यामेरा, जति धेरै ताली, यस्तो स्टेजमा बस्दाखेरि यति धेरै होइन जनसमुदायहरूको माझमा रमाउने एउटा भाग्य लिएर आएको रहेछु।
त्यति मजा आउँछ।
खुसी लाग्यो, एकदम सम्झिदिनु भयो, धेरै धेरै धन्यवाद। मैले खासै भन्नुपर्दाखेरि म रश्मि भट्ट भन्दा पनि आजभोलि हरेक मान्छेले आमा आमा भनेर चिन्नुहुन्छ क्या, अनि नाम थाहा हुँदो रहेछ होइन। अब कतिले अरू अरू कलाकारहरूको नाम लिएर यो फलानु यही नै मलाई चाहियो भिडियोमा, म्युजिक भिडियो मैले धेरै गरिरहेको छु अहिले पछिल्लो समयमा।
पक्कै पनि।
अनि आमा नै भन्नुहुन्छ, बिचराहरूलाई नामै थाहा हुन्न कतिपय मेरो दर्शकहरूलाई पनि है। म के भन्न चाहन्छु भने एकदम मायाले मलाई आमा भन्नुभएको छ। मलाई बुढो मान्छे बाहरू आमाहरूको एजकोले नै मलाई आमा भनेर सम्बोधन गर्नुहुन्छ, त्यो मलाई उहाँहरूले दिनुभएको रेस्पेक्ट हो। त्यसको लागि म एकदम उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यदि मेरो नाम अझै पनि उहाँहरूलाई कन्फ्युज छ भने म कलाकार रश्मि भट्ट यो पनि भन्न चाहन्छु। धेरै मान्छेहरू कन्फ्युज हुनुभएको छ।
पक्कै पनि आमा भनेर चिन्नुभएको छ। आमा अत्यन्तै हामी सबैजनाको प्यारी आमा, मेरी पनि आमा, सबैको आमा होइन।
हजुर हजुर,
धेरै धेरै धन्यवाद यहाँलाई अमूल्य समयको लागि। Thank you very much.
हस् हस्, धन्यवाद सबैजना।
Thank you, thank you.